मुलुकमा निर्वाचन यति बेला सम्पन्न भएको छ। अन्ततः अब केही दिनपछि मुलुकले नयाँ सरकार पाउनेछ र जनताको भावना, युवाको भावना जसरी मुलुक विषम परिस्थितिमा निर्वाचनमा होमियो, अन्ततः निर्वाचन सम्पन्न भइसकेपछि यति बेला आम मतदाताले उत्साहित भएर मतदान गरेका छन्। हामी ललितपुरको यति बेला 3 नम्बर क्षेत्रको यो हरिसिद्धिको मतदान केन्द्रमा आइपुगेका छौँ, जहाँ आम मतदाताहरूले बिहानदेखि नै निर्वाचन आयोगले तोकेको 7 बजेदेखिको 5 बजेसम्मको समयमा उत्साहपूर्ण तवरले सहभागी हुँदै आफ्नो मतको अधिकार प्रयोग गर्दै मतदान गरेका छन् र आगामी 5 वर्षका लागि आफ्नो प्रतिनिधि उनीहरूले उत्साहित भएर मतदान गर्दै छानेका छन्। र के भन्छन् मतदाताहरू?
अब 15 सालदेखि चाहिँ नि चुनावमा चाहिँ भोट हालिरहेको छु अझसम्म, होइन? अब के छ र, अब चाहिँ देश विकास हुनु पर्यो। अब पुरानो नयाँ भने त्यो कुरो हुन सक्दैन। नयाँ पुरानो भने कस्तो, नयाँ भने कस्तो हुन्छ? जसले चाहिँ काम गर्नु सक्यो त्यो मान्छे नयाँ हुन्छ, जसले काम गर्नु सक्दैन नयाँ भएर के गर्ने हो कि होइन एउटा? किनभने क्षमता हुनु पर्यो, देश विकास हुनु पर्यो। मुखले भन्छ सिङ्गापुर गरिदिन्छु, जापान गरिदिन्छु, बेलायत, त्यो मुखले भनेर हुने। जस्तै सिङ्गापुरमा कसरी गर्यो तपाईँको, हो कि होइन? विचार गर्नुहोस् न। अहिलेसम्म हाम्रो नेपालमा त्यतिका वर्ष तपाईँहरू जन्मेकै छैन होला। अहिले त सिङ्गापुरबाट महा सिङ्गापुर हुनुपर्ने, किन भएन यो? त्यस्तै मान्छे बटमा पार्टी नराम्रो होइन, मान्छे बदमास भएर गयो, पार्टीलाई दोष हुनु नै हो। अब त्यस्तो पार्टीका भएका मान्छे सबै फालिसक्यो। अब मैले के भन्ने अब तपाईँलाई,
अघिल्लो निर्वाचन भन्दा र अहिलेको निर्वाचनमा के फरक पाउनु भएको छ तपाईँहरूले? जस्तै विगतमा तपाईँले 15 सालदेखि मतदान गर्दै आएँ भन्नुभएको छ होइन, अहिले त यो जेनजी आन्दोलन पश्चात मुलुक विषम परिस्थितिमा निर्वाचनमा होमियो, अघिल्लो निर्वाचन र यो निर्वाचनमा फरक के पाउनु भएको छ?
फरक छ। पहिलेको चाहिँ नि अब चाहिँ आफ्नै चाहिँ सिद्धान्तमा आफ्नै चाहिँ पार्टीमा गयो। अहिले यो चाहिँ जुन भाजपा 23 गतेको चाहिँ 23-24को जनजी आन्दोलनबाट नयाँ परिवर्तन गर्छु, नयाँ परिवर्तन हुने पनि भयो, भएन? किनभने अहिले त युवाहरू सबैजना तयार भइसक्यो, छैन? किनभने यो चाहिँ परिवर्तन गर्नु पनि पर्ने हो, किनभनेदेखि परिवर्तन गर्नुपर्ने ठाउँ हो यो। तर जे होस्, स्वच्छ भएर चाहिँ वातावरण चाहिँ अहिलेको जाने मान्छेहरूले सबैले चाहिँ देश विकास गरोस्, तपाईँहरू युवाहरूलाई चाहिँ बाहिर जानु नपरोस्, यही चाहिँ विकास होस्।
एकजना युवा मतदाता हुनुहुन्छ, तपाईँले योभन्दा अघिल्लो पटक मतदान गर्नुभएको छ कि छैन या पहिलो पटक हो? कति वर्ष हुनुभयो? तपाईँको शुभ नाम?
मेरो शुभ नाम अरुण महर्जन। मैले यो शुद्ध गरेर 5 पल्ट भोट हालिसकेँ, 5 पटक।
5 पटक हाल्दै हुनुहुन्छ।
हजुर।
अब यसपटक चाहिँ जसो तपाईँले मतदान गर्दै हुनुहुन्छ, आफूले मतदान गर्ने या आफूले मत जाहेर गरेको उम्मेदवारसँगको अपेक्षा के हो तपाईँको?
अपेक्षा त अब त्यस्तै हो, जुनै पार्टी आयो नि जुनै नेता आयो नि त्यस्तै हो होइन। परिवर्तन चाहियो, सुशासन हुनु पर्यो, अब त्यही त हो नि।
हजुर, विगतको निर्वाचन भन्दा यो निर्वाचनको फरक पक्ष के छ, तपाईँलाई के लागेको छ?
धेरै फरक छ, धेरै फरक छ यसपालि होइन। अब जति पनि निर्वाचनहरू अहिले यो भइरहेछ, राजनीतिहरू भइरहेछ, सबै सामाजिक सञ्जालमा मात्र भइरहेछ होइन। त्यही भएर अब खास यो चाहिँ होइन, देशमा सुशासन ल्याउनलाई पनि त्यो नयाँ पार्टी भनेर ल्याएर को नयाँ पार्टीहरूले पनि ल्याउन सक्ने भएन। अब सबै कुरा हुनु पऱ्यो नि, जस्तै अब राजनीतिक विश्लेषण हुनु पऱ्यो, विदेशीसँगको चाहिँ कूटनीतिक सम्बन्धहरू हुनु पऱ्यो, राजनीतिक बुझेको हुनु पऱ्यो, जनताको अब सुशासन कायम गर्नको लागि कानुनहरू कस्तो बनाउनु पर्ने सबै कुरा बुझेको मान्छेहरू हुनु पऱ्यो नि त। जो पायो त्यही नयाँ युवा पुस्ता, नयाँ जेनजीको पुस्ता, नयाँ पार्टी भनेर मात्र पनि हुँदैन नि त
अब मुलुक नयाँ तवरले अगाडि बढ्छ, नयाँ सरकार आउँछ र जुन तपाईँहरूले अपेक्षा गर्नुभएको थियो युवा पिँढीले त्यो हुन सक्ला, त्यसमा कतिको आशावादी हुनुहुन्छ?
होइन। अब कसैको पनि अब बहुमत त आउँदैन होइन, मिलिजुली सरकार नै बन्ने हो। त्यसमाथि पनि अब पहिलो पार्टी र दोस्रो पार्टी भनेको अब कङ्ग्रेस र यो घन्टीकै प्रतिस्पर्धा नै हुने हो। अरू भने त अब आउँछन् केही सिटहरू आउला, 10 20 15 20हरू आउला होइन। तर अब प्रतिस्पर्धा भनेको त घन्टी र कङ्ग्रेसकै हो। तर अहिलेको हिसाबमा चाहिँ जस्तै जुन त्यो यो 22-23को 23-24को त्यो जेनजीको आन्दोलन पछिको चाहिँ जुन राजनीतिक माहौल छ नि, त्यसमा चाहिँ अब हेर्दाखेरि त्यो बेला चाहिँ अब परिवर्तन चाहिन्छ, नयाँ चाहिन्छ भन्ने नै हिसाबले गइरहेको थियो सबै समाज। तर अहिलेको यसो राजनीतिक विश्लेषण हेर्दा चाहिँ त्यो चाहिँ होइन होइन। अब जुन अब खास चाहिँ अब त्यो घन्टी र कङ्ग्रेस पनि प्रतिस्पर्धा नआउने थियो, होइन। तर जुन त्यो गगन थापाले एउटा चाहिँ आँट गर्नुभयो होइन, आफ्नो चाहिँ जुन आँट गरेर चाहिँ कङ्ग्रेसमा परिवर्तन ल्यायो, त्यो नै सबै त्यही हो कि परिवर्तन चाहिने नै देशमा चाहिने उसले कङ्ग्रेसमा गर्यो होइन। अब देशमा त्यही परिवर्तन चाहिरहेको छ क्या। त्यही भएर अबको प्रधानमन्त्री चाहिँ गगन थापा हुनुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। हस् हस्। दर्शकवृन्द, मुलुकमा जसरी जेनजी आन्दोलन पश्चात परिवर्तनसहित मुलुक निर्वाचनमा होमियो, आम मतदाताका अपेक्षा धेरै छन्। मुलुकमा भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूत हुनुपर्ने र विशेष गरी युवाहरूको भावनालाई सम्बोधन गर्नुपर्ने र मुलुकलाई निकासा दिनुपर्ने अपेक्षा आम मतदाताको छ। म अरू केही आवाजलाई पनि जोड्छु यहाँ आउनुभएका मतदाताहरूसँग। हजुर, तपाईँको शुभ नाम?
मिनु झा।
हजुर, अनि मतदान गर्नुभयो?
गरिसके।
तपाईँले मतदान गरेको आफ्नो उम्मेदवारसँग के छ तपाईँको अपेक्षा, के राख्नु भएको छ?
अब देशलाई राम्रो गरोस्, विकास होस्, पहिलाको जस्तो नहोस्, त्यही विश्वास छ।
जस्तै अब यो त विषम परिस्थितिमा मुलुक निर्वाचनमा होमियो, विगतका निर्वाचन र यो निर्वाचनमा फरक के पाउनुभयो?
खै खासै त त्यस्तो केही लागेन, तर पहिलाको भन्दा राम्रै हो। एक्साइटेड छ सबै जनताहरू नि, राम्रो हुन्छ कि केही अब देशको लागि, त्यही आशा। हजुर।
हजुरको शुभ नाम?
मेरो त्रिविक्रम झा।
हजुर, कतिौँ पटक मतदान गर्दै हुनुहुन्छ?
यो दोस्रो पटक गर्दैछु।
दोस्रो पटक। र के छ, कतिको उत्साहित हुनुभयो, मतदान गर्नुभयो, निर्वाचन अन्ततः सम्पन्न भएको छ। अब तपाईँहरूले आफूले मतदान गरेको, मत दिएको आफ्नो प्रतिनिधिसँग के छ अपेक्षा तपाईँहरूको?
नेपाल सरकारले नागरिकलाई दिएको अधिकार त प्रयोग गर्नु पर्यो, त्यो अधिकार प्रयोग गर्दैछु, गरिसकेँ भनौँ न, त्यो गरिसकेँ। अब देश रहोस्, सुशासन कायम होस्, भ्रष्टाचार नियन्त्रण होस्, हावादारी जुन मतदाता जुन के भन्छ प्रतिनिधि सभाको उम्मेदवारहरूले यस्तै विगतका जस्तै जुन प्राचीन कालदेखि जुन बोल्ने के गर्ने के त्यो प्रतिबद्धता राखिराखुन्, त्यहाँ जोसुकै हुन्, त्यो मैले त्यो भन्न खोजेको देशैभरिको कुरा गरेको। जुन आफूले बाचा गर्नुभयो, कसैले प्रतिज्ञापत्र राख्नुभयो, कसैले त्यो गर्नुभयो। अब यो सुशासन फेरि नागरिकलाई कतिचोटि तपाईँ ठग्दै जानुहुन्छ। हामी त हेरिसक्यौँ, हेर्दै हेर्दै आयौँ। देश रहोस्, समृद्ध बनोस्। अब हामीले सोच्ने त त्यही होइन र, हामी सबैको सोचाइ त त्यही हो। राम्रो भयो भने अरू बाह्य आक्रमण हुँदैन, बाह्य त्यो हुँदैनन्। आफ्नो घरभित्र तपाईँले चाराना जग्गामा अरूलाई भित्र्याउन चाहनुहुन्छ, चाहनुहुँदैन नि त। नेपाल स्वतन्त्र रहोस्, निर्भर बनोस्, आत्मनिर्भर रहिरहोस्। सधैँ कति दिन मागेर गर्ने, चुनाव पनि मागेर गर्ने, भात पनि मागेर खाने, फ्युल पनि मागेरै चलाउने भनेपछि कति दिन हामी बलियो बन्नु पर्यो। अब निर्वाचनले शुभकामना छ, निर्वाचनले बलियो बनाओस्। अब विगतका सरकारभन्दा अबका सरकार जो पनि बन्छन् त्यो विगतका सरकारभन्दा अहिलेको सरकारले राष्ट्रलाई बलियो बनाओस्।
विगतको निर्वाचन र यो फरक? हजुर, हस्, धन्यवाद। हस्, अर्को एकजना उम्मेदवार हुनुहुन्छ। हजुरको शुभ नाम र कतिौँ पटक मतदान गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले दोस्रो पटक मतदानमा आएको छु।
हजुर
मेरो नाम निरज गौतम हो।
हजुर,
म चाहिँ यहीँ स्थानीय वडा नम्बर 28 को बासिन्दा हो।
अपेक्षा के छ आफ्नो उम्मेदवारसँग, जुन विषम परिस्थितिमा मुलुक निर्वाचनमा होमियो, अन्ततः निर्वाचन भयो होइन, यसलाई कसरी लिनु भएको छ, अपेक्षा के राख्नु भएको छ?
मेरो अपेक्षा यस्तो छ कि अब देशमा अहिले भ्रष्टाचारले चुर्लुम्म डुबेको अवस्था छ। देश चाहिँ ले एउटा निकास खोजिरहेको अवस्था छ। किनकि विगत गएको जेनजी आन्दोलनले पनि होइन देशलाई चाहिँ एउटा निकास, एउटा राम्रो बाटोमा ल्याउँछ भनेर यत्रो ठुलो शहीदहरूले आफ्नो रगत बगाए। तर चाहिँ हामीले चाहिँ नि त्यो आन्दोलन पश्चात पनि हामीले चाहिँ हामी पीडित जनताहरूले केही पनि पाएनौँ के, फेरि जस्ताको त्यस्तै भयो, कुनै पनि सुधार देखिएन। तर चाहिँ अब आउने सरकारले हाम्रो देशलाई चाहिँ नि एउटा चाहिँ नि समृद्धि, सुशासन होइन, अनि त्यहाँबाट सबलाई बाँच्ने अधिकार, अलि जस्तै चाहिँ यहाँबाट नेपालबाट दिनहुँ हजारौँ चाहिँ नि यहाँबाट युवा युवतीहरू चाहिँ नि देश विदेश खाडी मुलुकमा गएर जुन प्रकारको यो चाहिँ नि ऊ यातनाहरू भोगिरहेका छन् उतातिर यो रोजगारको लागि, त्यो रोजगार उतातिर नगरेर नेपालमै होस्, नेपालका जनताले नेपालमै केही गरेर चाहिँ बाँच्न सकुन् भन्ने मलाई ठुलो आशा छ। र चाहिँ अब आउने सरकारले चाहिँ नि सबभन्दा ठुलो जनताको हितमा काम गर्नु पर्यो, भ्रष्टाचार चाहिँ गर्न भएन।
र चाहिँ नि देशलाई चाहिँ जोगाउनु पर्यो, किनभने अहिले विश्वयुद्ध सुरु भइरहेको छ। अहिले बाँचेको भनेको यो नेपाल हो। एमसिसीलाई खारेज गर्नु पर्यो, किनभने एमसिसी पनि अहिले चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि आज जनताहरूले देखिरहेको छन्। देश देशमा चाहिँ एमसिसीले जुन अड्डा जमाएको छ त्यो ठाउँमा चाहिँ नि बम बारुदहरू विस्फोट भइरहेको छ, त्यहाँको जनताले दुःख पाइरहेका छन्। त्यो हाम्रो देशलाई हामी आफै बनाउनु पर्यो र हामीले आफैले बचाउनु पर्यो। मैले यही अपेक्षा राखेको छु हाम्रो नयाँ सरकारसँग।
जस्तै विगतको निर्वाचन र यो निर्वाचनमा केही फरक महसुस भयो तपाईँलाई? केही फरक अनुभव भयो सहभागी हुँदै गर्दाखेरि मतदानमा?
विगत गएको चुनाव उसमा निर्वाचनमा चाहिँ विभिन्न प्रकारको चाहिँ लोभ प्रलोभनमा चाहिँ पैसा बाँड्ने कुराहरू चाहिँ एकदम प्रत्यक्ष रूपमा देखिएको थियो। भोज भतेरहरू गर्ने है एकदम प्रत्यक्ष रूपमा देखिएको थियो। अनि घर घर गएर चाहिँ नि पैसाहरूको चलखेलहरू धेरै देखिएको थियो। तर चाहिँ अहिले हालमा चाहिँ नि यो निर्वाचनमा चाहिँ त्यस्तो चाहिँ एकदम कम दियो होला ठाउँ ठाउँमा, तर चाहिँ 100मा चाहिँ नि 2-3%हरू सुन्यो हो हल्ला, तर चाहिँ त्यस्तो चाहिँ छैन। यो चाहिँ एउटा खुसीको कुरा हो, किनकि झैझगडा पनि भएनन् अहिलेको चाहिँ नि चुनावमा। यो चाहिँ एकदम खुसीको कुरा, गर्वको कुरा हो।
युवा हुनुहुन्छ जेनजी उमेर समूहकै, र यसपटकको निर्वाचनमा नयाँ मतदाताहरूको पनि उल्लेखनीय सहभागिता छ, अझ भनौँ युवा पुस्ताको सहभागिता उल्लेखनीय छ र उत्साहित हुँदै मतदानमा सहभागी भएका मसँग एक जेनजी युवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम?
सुजन हुमागाई।
तपाईँको पहिलोपटक हो यो मतदान?
हो हो हो।
पहिलोपटक। कतिको खुसी हुनुहुन्छ पहिलोपटक मतदान गर्दै गर्दाखेरि र के अपेक्षा राख्नुभएको छ आफ्नो उम्मेदवारसँग जसलाई तपाईँले मत दिनुभएको छ?
म त एकदमै खुसी छु र एकदम अपेक्षा पनि धेरै गरेको छु पहिला भन्दाखेरि, किनकि यो एउटा मुभमेन्ट जनआन्दोलनबाट आएको निर्वाचन हुनको कारणले। त्यसैले अब देशमा एकदम राम्रो नीति नियम बन्दै जानु पर्यो, सबैभन्दा दुखी गरिब दरिद्र सामान्य मान्छेको लागि कानुन बन्दै जानु पर्यो र देशमा सिस्टम राम्रो हुनु पर्यो र विकास निर्माण भनेको तपाईँको हुँदै गर्छ, तर सिस्टम चाहिँ अब एकदम राम्रो हुनु पर्यो कि त्यसरी अनुसार चल्नु पर्यो।
अब आउने सरकारले के के गर्नु पर्ला, के छ तपाईँ एउटा युवाको चाहिँ चाहना, मनोभावना, यो गर्दै हुन्थ्यो अब आउने सरकारले र युवाहरूका विषयमा जसरी पछिल्लो समय राजनीतिप्रति एक खालको वितृष्णा देखिएको छ, राजनीतिप्रति युवाहरूलाई विश्वास छैन, राजनीति राम्रो होइन भन्ने हिसाबको भाष्य निर्माण गरिएको छ होइन, त्यसमा के छ सुझाव?
पहिले त जुन यो जेनजीहरूको आन्दोलन भ्रष्टाचारको विरुद्ध भयो, त्यही भ्रष्टाचार त नेपालमा एकदम न्यूनतम हुनु पर्यो, सिस्टममा जानु पर्यो। निजामती कर्मचारीले कुनै पनि खालको भ्रष्टाचार गर्नु भएन, सेवा नै गर्नु पर्यो जनताको लागि र कुनै पनि पदमा बस्नुभएको, सार्वजनिक पदमा बस्नुभएको व्यक्तिले जनताको लागि काम गर्नु पर्यो, भ्रष्टाचार एकदम न्यून गर्नु पर्यो र राजनीति कुनै यो भ्रष्टाचार गर्ने ऊ होइन। र तपाईँको त्यही अब युवालाई भ्रष्टाचार नगरेर सिस्टममा सामान्य एउटा घाँस बाँस कपासको ग्यारेन्टी गरेर बस्ने वातावरण हुनु पर्यो र शिक्षा र स्वास्थ्य नै सबैभन्दा मान्छेको प्राथमिकता चिज हो, त्यसमै नै अब नीति नियम राम्रो भएर खर्च गरेर र नेपालमा शान्तिले सुखले बाबुआमासँग बस्ने वातावरण हुनु पर्यो।
हामी ललितपुरको क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ यति बेला, जहाँ यति बेला आम मतदाताहरू उत्साहित हुँदै मतदानमा सहभागी भइरहेका छन्। मुलुकमा निर्वाचन सम्पन्न भएको छ। अन्ततः मुलुक निर्वाचनमा सहभागी भएर निर्वाचन सम्पन्न हुँदै गर्दा आम मतदाताका अपेक्षा भने यसपटक धेरै रहेका छन्। हामी केही मतदाताका आवाजलाई पनि तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ, जुन ललितपुर क्षेत्र नम्बर 1 को यो वज्रबारीमा रहेको यो मतदान केन्द्रमा सहभागी भएका मतदाताहरू के भन्छन्? आफूले मत हाल्ने उम्मेदवारसँगको अपेक्षा चाहना चाहिँ के छ तपाईँहरूको?
अब काम राम्रो होस्, जे होस्, देश होस्, झगडा नहोस्।
देश राम्रो होस्, नेपाल राम्रो होस्, होइन, त्यही हो। नेपाल राम्रो भयो भने भयो, जनताले सुख पायो भने भयो, जनताहरू सबै बच्चाहरू सबै बाहिर जानु नपरोस्, होइन, त्यही हो हाम्रो कामना नै।
विगतमा भन्दा यसपटकको मतदान गर्दै गर्दाखेरि के फरक अनुभव पाउनु भएको छ? आफ्नो उम्मेदवारसँग के छ अपेक्षा?
ए, अपेक्षा त अब त्यही हो, केही राम्रो गर्नुहुन्छ कि भन्ने।
कतिको उत्साहित हुनुहुन्छ मतदानमा सहभागी हुँदै गर्दा?
होइन, ठिक छ, गर्नु त भइ नै हाल्यो नि होइन।
के छ अपेक्षा, के छ आफूले मत हाल्ने उम्मेदवारबाट तपाईँको अपेक्षा के छ?
अपेक्षा पहिलाको जस्तो नहोस् भन्ने चाहिँ हो। पहिलाको जस्तो भयो त्योभन्दा चाहिँ पृथक होस् न होइन, त्यो नै हो मेन त। अब देशको लागि के गर्नु छ होइन, अब पहिला जति भयो भयो, अहिलेकोले चाहिँ नहोस् भन्ने।
मतदानमा सहभागी हुँदै हुनुहुन्छ हो?
हजुर हो।
आमा पनि मतदानको लागि आउनुभयो। कति वर्ष पुग्नुभयो?
हजुर हजुर। आमा 84 वर्ष पुग्नुभयो।
84 वर्ष पुग्नुभयो।
हजुर हजुर।
अनि आमा खुसी हुनुहुन्छ भोट हाल्न आउनुभएको?
है है भोट
भोट हाल्न जस्तै अब तपाईँहरू अहिले मतदानमा सहभागी हुँदै गर्दाखेरि कतिको उत्साहित हुनुहुन्छ, आफ्ना उम्मेदवारसँगको अपेक्षा के छन् तपाईँहरूको?
अब अपेक्षा भनेको हामी सबैजना यो मतदानको लागि त हामी खुसी नै छौँ। यो चुनाव हुँदैन भन्दा भन्दै भएको चुनाव छ, यस्तो दुःख बिचमा नि यो भएको छ, यो सबैको लागि, यो हामी सबैको लागि एकदम हर्षको कुरा नै हो। अब होप गरौँ यसले अब देशमा साँच्चै नै परिवर्तन आउँछ भन्ने नै होप गरौँ न हामी।
जस्तै विगतको चुनावहरूमा र अहिलेको चुनावमा फरक के पाउनु भएको छ? तपाईँको यो पहिलो पटक मतदान हो?
होइन, यो मेरो तेस्रो।
तेस्रो पटक हो।
हजुर।
विगतको चुनाव र यो चुनावमा चाहिँ फरक के महसुस गर्नु भएको छ?
अब हाम्रो यहाँ त त्यस्तो मलाई धेरै फरक भन्ने मलाई त्यस्तो हुँदा हाम्रोमा जहिले पनि हाम्रो यो ठाउँमा त पिसफुल नै छ, त्यस्तो हाम्रोमा त्यो इस्युहरू त खासै अहिलेसम्म कहिले नै मैले देखेको छैन, सुनेको पनि छैन। सो हाम्रोमा अब अझ यसपालि चाहिँ इजी छ भनौँ न, त्यस्तो लाइनको व्यवस्थापनमा प्रब्लम छैन, इजी नै भएको छ। इजिली गयौँ, 2-4 मिनटमा भोट हाल्यौँ आयौँ, त्यो नै इजी कुरा हो। अब मेन कुरा सबैले भोट हाल्नुहुन्छ भन्ने आश गरौँ न, त्यही नै। हजुर, हस्।
हस्, धन्यवाद। केही अरू यहाँ सहभागीसँग पनि कुरा गर्छु। हजुर, मत हाल्नुभयो, के छ अपेक्षा?
हालेँ, मैले हालेँ।
आफूले मतदान गरेको मत दिएको उम्मेदवारसँगको अपेक्षा?
हाम्रो अपेक्षा भने करप्सन हुनु भएन। वैदेशिकबाटमा जुन गइरहेका मान्छेहरूले स्वदेशमै काम गर्ने अवसर मिल्नु पर्यो। देशले चाहिँ एउटा मुहार फेर्छ, काँचुली फेर्छ भन्ने मात्रै हाम्रो अपेक्षा छ। अरू व्यक्तिगत अपेक्षा केही छैन सबैको। तर शान्तिपूर्ण छ, व्यवस्थित छ। चुनाव हुँदैन भने जुन किसिमको त्यो हल्ला थियो त्यस बावजुद पनि एकदम शान्तपूर्ण चुनाव भएको छ, उत्साहजनक छ। हाम्रो बुथमा पनि लगभग 70% जस्तो मत खसिसकेको छ भन्छन्। म दुई चार ठाउँमा अहिले घुम्दै यसो हिँड्यो। मेरो चाहिँ यता उदय खर्क बुथ थियो, म त्यहाँ भोट हालेर अनि दाइसँग यसो हिँड्दै हिँडेको।
जस्तै विगतका निर्वाचनमा पनि तपाईँहरू सहभागी हुनुभयो, यो पटक तपाईँहरूको कतिौँ पटकको सहभागिता हो र विगतका निर्वाचनमा र यो निर्वाचनमा के फरक पाउनु भएको छ, के अनुभव गर्नुभएको छ?
जनचेतनाको स्तर एकदमै वृद्धि छ। अब जुन यो मान्छेहरू हामा भन्दा पनि आफ्नै स्वविवेक प्रयोग गरे हो कि जस्तो लागेको छ है मान्छेहरूको। यसपटक चाहिँ स्वविवेक र कुनै लोभ लालचमा मान्छेहरू होइनन् कि जुन एउटा मासु भातको ट्याग लाउने गरेको थियो त्यो चाहिँ छैन जस्तो देखेँ है मैले। मान्छेहरूमा चेतनाको स्तर चाहिँ एकदमै वृद्धि भएको जस्तो अनुभव भएको छ। अब सायद अपेक्षा गरौँ अब शान्त होस् देश, सुखमय होस्, सबै चिज यो देशमै छ, नभएको होइन होइन। त्यति भएर सबै जनताले सुख पायो, शान्ति भयो भने हाम्रो अपेक्षा त्यही नै हो।
भोट हाल्नुभयो, कतिको उत्साहित हुनुहुन्छ?
हालियो। ए थोरै उत्साहित, धेरै उत्साहित होइन, थोरै उत्साहित।
थोरै किन
किन अब सब उम्मेदवार देश बनाउने मान्छेहरू कोही पनि नभएर हो।
हो
निश्चित रूपमा
भनेको यो मतदानमा तपाईँ सहभागी हुँदै गर्दाखेरि उत्साह छैन तपाईँको?
जति हुनुपर्ने उत्साह तपाईँले देख्नु भएको छ? यहाँ सहभागिता कतिको छ? पत्रकारको हैसियतले हेर्दाखेरि छैन नि, छैन।
अब त्यही पनि मुलुक निर्वाचनमा गएको छ, मत त होइन, अपेक्षा के राख्नु भएको छ उम्मेदवारसँग?
बाध्यता, बाध्यता।
आफ्नो जसलाई तपाईँले मत दिनुभएको छ, मेरो उम्मेदवारले यो चिज चाहिँ पुरा गरोस् भन्ने अपेक्षा चाहिँ?
देश नेपाल रहोस् मात्र, नेपाल रहोस्। विकास भन्ने कुरा त उही हो, पञ्चायतकालदेखि हेर्दै आएको हो होइन। विकास भने उस्तै हो, गर्ने भने उस्तै हो, आउने भने सबै उस्तै हो। तर नेपाल रहने हुनु पर्यो। तपाईँलाई हामीलाई नेपाली भएर गौरवका साथ म नेपाली हुँ भन्ने कुराहरू देश रहनु पर्यो।
विगतका निर्वाचन र यो निर्वाचनमा फरक के अनुभव गर्नुभयो? कतिौँ पटक मतदानमा सहभागी हुनुहुन्छ तपाईँ?
यसपालिको निर्वाचनमा अघिल्लो निर्वाचनभन्दा बढी सहभागिता देखिएको छ। कस्तो सहभागिता? अहिले जेनजी भनाउँदाहरूको सहभागिता बढेको छ।
भोट हाल्न आउनुभएको, कतिौँ पटक भोट हाल्दै हुनुहुन्छ?
हजुर हजुर हो। मैले पहिले धेरै भइसक्यो, दसौँ वर्षभन्दा बढी भइसक्यो।
कतिको खुसी हुनुहुन्छ यसपटक निर्वाचनमा सहभागी हुँदै गर्दा?
अब के भनौँ अब खोइ, मेरो विचार त अर्कै छ होइन, अब हेरौँ के हुन्छ।
अब भोट हालेर आफूले मत दिएको उम्मेदवारले चाहिँ के के गरिदिनु पर्छ जस्तो लाग्छ बुवा तपाईँलाई?
ए त्यो त सुधार गर्नुपर्ने छ नि, धेरै छ हाम्रो नेपालमा गर्नुपर्ने। यो भनेर साथी छैन, हो कि होइन? ल भन्नुहोस् त, भनेर साथी नै छैन।
दर्शकवृन्द, हामी ललितपुरको क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ र मुलुकमा उत्साहका साथ निर्वाचन सम्पन्न भएको छ र हामी ललितपुर क्षेत्र नम्बर 2 मा यति बेला छौँ, जहाँ यो 2 नम्बर क्षेत्रको एउटा मतदान केन्द्रमा छौँ, जुन प्रभात माध्यमिक विद्यालयको यो मतदान केन्द्रमा छौँ, जहाँ मतदाताहरू सहभागी भई उत्साहका साथ क्षेत्र नम्बर 2 मा मतदान गरेका छन्। आखिर के भन्छन् यहाँका मतदाता, हामी थोरै केही कुराकानी पनि गर्नेछौँ यहाँ रहनुभएका मतदाताहरूसँग।
नमस्कार दाइ, मत हाल्नुभयो?
म त हालिसक्यो।
हालिसक्नुभयो। के छ तपाईँले आफूले दिएको मत र यहाँको जसलाई मत दिनुभयो त्यो उम्मेदवारसँगको अपेक्षा के गर्नुभएको छ?
खै अब आफूले हालेको चाहिँ जितिन्छ होला, राम्रो गरिन्छ होला।
उम्मेदवारसँगको अपेक्षा के छ?
खै त अब त्यो परिणाम आएपछि मात्र थाहा होला नि।
बुवाले हाल्नुभयो? बुवा नमस्कार, कतिौँ पटकको तपाईँको यो मतदान
हालिसक्यो मजाले। यो कति पटक भने खै अब थाहा, यति पटक त मलाई खास या 5-6 पटक त भइसक्यो।
भइसक्यो? विगतको मतदानमा तपाईँले दिँदाखेरि, मत दिँदाखेरि र अहिले दिँदाखेरि केही फरक पाउनु भएको छ? के छ यसपटक?
फरक चाहिँ नि छ होइन। यसपटक चाहिँ नि अब पहिले पहिले आफ्नो ज्ञान बुद्धिले त्यति दिन सकेको थिएन, अहिले आफ्नै बुद्धिले चाहिँ नि राम्रोसित केलाएर दिएँ के। जुन मान्छे राम्रो छ होइन, अब काम गर्ने खालकोलाई दिएँ।
के अपेक्षा राख्नु भएको छ त्यो आफूले मत दिएको उम्मेदवारसँग चाहिँ उसले के गरे हुन्थ्यो भन्ने के छ अपेक्षा तपाईँको?
यो अब देश सप्रोस्, राम्रो होस् होइन, भ्रष्टाचारहरू नहोस् भन्ने चाहन्छु।
हस्, नमस्कार दाइ, मत दिनुभयो?
नमस्कार। मैले दिएँ, म यता ललितपुर, म लुबुको क्षेत्र नम्बर 2 नै हो।
लुबुबाट 2 नै पर्नुभयो होइन? कतिको उत्साहित हुनुहुन्छ र आफ्नो उम्मेदवारसँगको अपेक्षा के छ तपाईँहरूको?
मलाई त राम्रै लाग्छ, राम्रै छ, उम्मेदवार राम्रै छ। मेरो क्षेत्र नम्बर 2 को हो।
विगतको निर्वाचनमा र यो निर्वाचनमा मतदान गर्दाखेरि केही फरक अनुभूति भयो, केही फरक पाउनुभयो?
फरकै छ, पहिला हा हु हुन्थ्यो, योपालि चाहिँ शान्ति सुरक्षा भयो, शान्तिका साथ भयो।
हजुर हजुर हजुर। तपाईँलाई
ठिकै छ, राम्रो छ, पहिलाभन्दा राम्रो छ।
कतिौँ पटक हाल्नुभएको मत?
म 5 फेर भइसक्यो, भइसक्यो, एकदम राम्रो भइसक्यो, ठिक छ।
5 फेर भइसक्यो।
म त भर्ट भइसक्यो हो, भर्ट भइसक्यो, 5 फेर सबै आइरहेको छ, एकदम राम्रो छ। धन्यवाद।
दर्शकवृन्द, हामीसँग 94 वर्षको बुबा हुनुहुन्छ यहाँ एकजना। बुबा नमस्कार।
नमस्कार।
हजुर, मत दिनुभयो बुवा?
दिएँ,
अनि कतिौँ पटक हो तपाईँले दिएको यो मत?
15 सालदेखि दिएर आएको।
15 सालदेखि दिँदै आउनु।
हजुर,
अनि अब आफूले मत दिएको उम्मेदवार जो छ यहाँ, उसँगको आशा अपेक्षा के छ बुवा?
जो तिनीहरूको देश राम्रो काम गरोस् भन्ने इच्छा छ मेरो।
अनि पहिला पहिला 15 सालदेखि तपाईँले मतदान दिँदै आउनुभएको, मत दिँदै आउनुभएको थियो। अब अहिले यो विषम परिस्थितिमा जेनजी आन्दोलन पश्चात निर्वाचन भयो, केही फरक पाउनुभयो बुवा? पहिलाको निर्वाचन र अहिलेको निर्वाचनमा केही फरक छ?
पहिला पहिला कहिले तपाईँको चाहिँ कहीँ कहीँ चाहिँ झगडा सगडा हुन्थ्यो होइन। अब यसपालि चाहिँ कहीँ झगडा सगडा भयो भने सुन्नु पाएन, त्यही मलाई धेरै खुसी छु।
विगतको मतदान र यो यसपटक जसरी निर्वाचन हुँदैछ, कतिौँ पटक तपाईँले मतदान गर्दै हुनुहुन्छ, के फरक अनुभूति गर्नुभयो मतदान गर्दाखेरि यसपटक?
फरक त यसपालि अलिकति मतदाताहरूकोमा चाहिँ अब हौसला बढेको छ र अब देश चाहिँ अब जेनजीको आन्दोलन भइसके पश्चात अलिकति चाहिँ अब हरेक पार्टीहरू जस्तो कि कङ्ग्रेस पार्टी पनि अब परिवर्तित भएर आएको अवस्था छ र अरू नयाँ पार्टीहरू पनि आएको हिसाबमा चाहिँ अलिकति रमाइलै छ।
अपेक्षा के राख्नु भएको छ आफ्नो उम्मेदवारसँग? आफूले मत दिएको उम्मेदवारले चाहिँ यसो गरोस्, यो क्षेत्रको 2 नम्बर क्षेत्रमा धेरै चाहिँ समस्याहरू पनि छन्, सम्भावना पनि छन्, सांस्कृतिक सहर पनि हो यो क्षेत्र पाटन होइन, अपेक्षा के राख्नु भएको छ?
अब जितेर जानेले चाहिँ अब यहाँको चाहिँ कठिनाइहरू, यहाँको समस्याहरू अब सबैलाई आफ्नो हिसाबमा चाहिँ घोषणापत्रमा उल्लेख गरेकै छ। घोषणापत्रमा उल्लेख गरेको अनुसार चाहिँ उहाँहरूले काम गरेर देखाउनु पर्यो। काम गरेर देखाएको अवस्थामा राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर, हजुरले गर्नुभयो मतदान?
गरेपछि
कतिौँ पटकको तपाईँको यो मतदान?
त्यो कति गनेको छैन होइन, धेरै गरिसक्यो, पल्ट पल्ट गरिरहेको छु।
हजुर,
तर यसपालि चाहिँ अलिकति फरक छ।
फरक पाउनुभयो? कस्तो फरक अनुभूति गर्नुभयो?
अब चाहिँ यो ररले हान्नु पनि करले हान्नु पऱ्यो,
रहरले हाल्नुपर्ने ठाउँमा करले हाल्नु पर्यो।
करले हान्नु पऱ्यो, त्यति हो, अरू के भन्ने।
हजुर, अनि उम्मेदवारसँगको अपेक्षा के छ?
अब उम्मेदवारले चाहिँ मतलब यहाँको समस्या बुझोस्। हुन त चाहिँ सबै यहीँको चाहिँ उम्मेदवारहरू छ, एकजना चाहिँ मतलब अब हुन त चाहिँ बाहिरतिर गयो भने चाहिँ उम्मेदवार यहाँ यहीँकै भन्नु मान्नु परिहाल्यो होइन। अब के गर्छ उम्मेदवारले, अब गरेपछि थाहा हुन्छ, फेरि आन्दोलन हुने हो कि के थाहा। अब यो चुनावको समस्या त हुँदैन, उनीहरूले चाहिँ देखाउनु चुनावले निकासको लागि चाहिँ मतलब राम्रो गऱ्यो भने चाहिँ त्यही अनुसार हुन्छ, नभए भने फेरि अर्कै हुन्छ।
यो चुनावले निकास।
फेरि अरू त चाहिँ छैन। हेर्दाखेरि सबै राम्रो छ उम्मेदवारहरू होइन, को भन्दा को कम छ र होइन, सबै हामी एक हौँ, हिमाल पार तराई छैन कोही पराई हो भन्ने हो हामी है। अब यहाँ त चाहिँ मतलब के छ भने अब हामी चाहिँ मतलब चाहिँ हामी यहीँकै मान्छे परदेश भइसक्यो, के भन्ने अब, हो होइन?
हजुर, बुवाले गर्नुभयो बुवा मतदान?
गरिसकेँ।
कतिौँ पटक गर्नुभयो बुवा यो मतदान?
ओहो, धेरै पटक गरिसक्यो।
धेरै पटक। केही फरक अनुभूति भयो बुवा विगतमा र यस पटकको मतदान गर्दाखेरि?
फरक त फरकै पर्यो, अब यस सालदेखि त अर्कै फरकै पर्यो, धेरै नै फरक पर्यो।
उम्मेदवारलाई के भन्नुहुन्छ? यहाँ आफूले हालेको मतदान जो मत छ र तपाईँले चाहिँ जुन आफ्नो उम्मेदवारलाई मत दिनुभएको छ, त्यो उम्मेदवारसँग चाहिँ तपाईँको अपेक्षा चाहना के छ, के भन्नुहुन्छ उहाँलाई?
यो कुरो त जितेर आएको मात्रै हुन्छ, अहिले चाहिँ नि भन्नु सक्दैन।
हामी केही आवाजहरूलाई जोडिरहेका छौँ 2 नम्बर क्षेत्रका, ललितपुर 2 नम्बर क्षेत्रका मतदाताहरूसँग। यहाँ थोरै दिदीहरू पनि हुनुहुन्छ, हामी थोरै कुराकानी गर्छौँ। हजुर नमस्कार, मत दिनुभयो?
हजुर दिएँ, नमस्कार।
कतिको उत्साहित हुनुहुन्छ यो मतदानमा सहभागी हुँदै गर्दाखेरि?
एकदमै उत्साहित छु, त्यही भएर त दिन आएको आफ्नो।
निर्वाचन सम्पन्न भयो र विगतमा पनि तपाईँले मत कतिौँ पटक हाल्नुभएको यो?
मेरो यो 3 चोटि होला।
3 चोटि।
हजुर।
विगतको निर्वाचन र यो निर्वाचनमा केही फरक अनुभूति भयो मतदान गर्दाखेरि?
फरक भन्दा पनि पहिला भन्दा पनि अलिकति सजिलो सहज तरिकाले दिन पाइयो, धेरै लाइन पनि बस्नु परेन, त्यही हो।
उम्मेदवारसँग के छ अपेक्षा?
उहाँसँग चाहिँ कस्तो भने म अब एउटा वैदेशिक रोजगार उद्धार नेपालको महिला उपाध्यक्ष पनि हो, त्यहीको भएर अहिले जति पनि हाम्रो अहिले विदेशमा हाम्रो यहाँ नेपाली दाजुभाइहरू होइन अलपत्र पर्नु भएको छ, चिजावट आइरहेको छ, उहाँहरूलाई चाहिँ जसले जिते पनि होइन उद्धार गर्नुहुन्छ भने चाहिँ ठुलो आशा राख्दै मैले मेरो 2 भोट खेर काहीँ नजाने तरिकाले हालेको छु। त्यही हो। हस् हस्, thank you.
तपाईँले हाल्नुभयो?
मैले पनि उहाँले भने जस्तै खेर नजाने गरिकन राखेको छु। यो चुनावमा अलि राम्रै हुन्छ जस्तो लाग्छ मलाई पनि। अहिलेका जितेका हाम्रा पदाधिकारीज्यूले राम्रोसँगै काम गर्नुहुन्छ जस्तो सोचेरै पहिला त नदिउँ कि जस्तो लागेको थियो, तर यसो हेर्दा अहिले अझ आउने सन्ततिहरूलाई राम्रो होस् भनेर हामी पनि सक्षम हुनुपर्छ भनेर दिएर आएको छु। धन्यवाद।
दर्शकवृन्द, यसपटकको निर्वाचनमा मतदाताहरू सचेत देखिन्छन्, चनाखो देखिन्छन्। आफ्नो मत सही ठाउँमा उनीहरूले व्यक्त गरेका छन् र यो निर्वाचन सँगसँगै जेनजीको जनभावना र मुलुकले निकास पाउँछ र मुलुकमा अब भ्रष्टाचारको अन्त्य, सुशासनको अनुभूत, सुशासनको प्रत्याभूत हुने उनीहरूले आशा व्यक्त गरेका छन्। अब बाँकी त मुलुकमा निर्वाचन सम्पन्न भएको छ। अब मुलुकलाई केही दिनमै मुलुकले नयाँ सरकार पाउनेछ र जनताको जनभावना अनुसार जनताको मतको सम्मान गर्दै, जनताको मतको कदर गर्दै अब आउने नेतृत्वले जनताको जनभावनालाई कसरी समेटेर अघि बढ्छन् त्यसका लागि भने केही समय पर्खनै पर्ने हुन्छ।